धौलागिरी हावा चल्यो सिरिरी सिरिरी। यो चोर्न गएको अरे। ओहो, राति लुट। त्यो साग कसरी हो? साग सबैलाई स्वागत छ युट्युब च्यानलमा। आज पनि साथीहरू म माछा पोखेर तरकारी किन्न जाँदैछु। देख्न सक्नुहुन्छ पुरै अँध्यारो छ होइन, मान्छे कोही पनि उठिरहेका छैनन्। म दौडिरहेछु भने हिजो पानी परेर चिसो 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 छ होइन। पूजा नगर्ने दिन परेका दिन चाहिँ म सुत्दै सुत्दिनँ, किनकि बाफ्रे बत्ती बलिरहेछ। मलाई चाहिँ बिहान हिँड्नलाई यस्तो यस्तो छिटो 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 हिँड्न मन लाग्छ। अनि मान्छेहरू मन्दिर आइरहेछन्। आज के बार? शुक्रबार होइन। अनि कोही 4 बजी उठेर मन्दिर आउनु ऊ गाई चाहिँ। तर गुरुबा चाहिँ 5 बजी मात्रै आउनुहुन्छ। बाइक आइरहेको छ कुदो कुदो। यहाँनिर अस्ति केटाहरूले मलाई लखाटेको थिएँ, म हानिदिन्छु पारे। हेर्नु न मन्दिरमा बत्ती बलिसक्यो। आज शनिबार कि शुक्रबार हो? शनिबार। अनि ओहो देख्नुभयो 4 बजी मान्छेहरू पुरै बत्ती बलिरहेको। आज शनिबार चाहिँ शनिदेवको पूजा गर भने एकदमै राम्रो हुन्छ गाइजहरू। मेरो पेट पनि दुखिरहेको, त्यही भएर म दौडिरहेछु। आउँदाखेरि चाहिँ म पठाओबाट नै आउन सक्छु, किनकि मलाई सन्चो छैन होइन। यसै बाइकमा चाहिँ हिँड्छ गाइजहरू राति बाइक अनि गाडी हिँड्छ, मान्छे हिँड्दैन, सब निन्द्रामा कता कता गएको छ। मान्छेको एउटा आदत हो रे साथीहरू होइन, 4 बजीदेखि उठ्ने। मलाई चाहिँ हिजो बेलुका चाहिँ एकदमै गाह्रो पारेको थियो, लाइफमा बस्नु पनि नसकेर हाई हाई आएर होइन, लास्टै गाह्रो, लास्टै गाह्रो भएको थियो। अहिले चाहिँ फुर्तिलो हुन्छ बिहान चाहिँ। साँझ चाहिँ म बस्नै सक्दिनँ, बिहान चाहिँ चाँडै नै मलाई जोड्छ गाइजहरू। तरकारी सकियो, पूजा गर्न हुँदैन कि सुतेर बसिराख्ने होइन, मोबाइल चलाइराख्नुभन्दा यसरी हिँड्ने तरकारी पाइन्छ। गाइसहरू गेस्ट हाउसहरू यत्र बडा बडा छन्। मन्दिरमा घन्टी बजिसक्यो। आज शनिदेवको पूजा गर्नुपर्छ गाइजहरू। आफू त हुँदैन, के गर्ने होइन गाइजहरू होइन। बिहा व्रत भन्दा यतातिर चोर्छन् लुट्छन् होइन, गल्लीमा लुकेर बसेका हुन्छन् मराहरू चोर्नको लागि क्यामेरा राख्छ साथीहरू। आइपुग्न लाग्यो तरकारी बजार होइन। तरकारी बजार बाटो अलिअलि छ, गल्लीतिर चाहिँ सुनसानै छ होइन। सानो मुटु हुने मान्छे चाहिँ हिँड्दैनन् राति 4 बजी, तर मलाई चाहिँ डरै लाग्दैन साथीहरू। होइन क्यारे सुतेर बस्ने, तरकारी पनि भ्याइहाल्यो। अस्ति नै थोरै लगाएको थिएँ, अनि फेरि पनि आएको। यस्ता सिसी क्यामेरा छन् यहाँनिर, कसैले केही गर्यो भने। तर मुराहरू गल्लीमा लुकेर बस्छन् क्या गाइजहरू, यस्ता यस्ता गल्लीमा चोरी चकारी गर्नका लागि बस्छन्। अनि यता मान्छेहरू उठिसकेका छन्। हेर्नु न कस्तो चिसो हावा चलिरहेछ गाइजहरू, चिसो न चिसो। बिचरा नाम्रो बोकेर भान्जीमा हिँडिरहेछन् आफ्नो जीविकोपार्जन गर्नका लागि। ल हेर्नुहोस् गाइजहरू, बिचरा बिहान बिहान यसरी उयो खाने, यो ऊ यहाँनिर चाहिँ डर मर्दछ, यता चाहिँ डर लाग्दैन अलिअलि पर। यहाँ चाहिँ अँधेरामा चाहिँ जे नि गर्न सक्छन् होइन, त्यही भएर बाँचेर हिँड्नुपर्छ गाइजहरू। मान्छे दिन आइसकेको छैन मरिन्छ, दिन आएन भने मरिन्छ। गाडी बिहान बिहान सरर सामान आइसकेछ, पैसा कमाउ। पुरै अँध्यारो छ लु। काठमाडौँमा मान्छेहरू व्यापार बिजनेस गर्नेहरू सुत्दैनन्, व्यापार बिजनेस नहुनेहरू ठुल्ठुला हुनेहरू त ढिला उठ्छन्, सानो सानो खुद्रा व्यापार गर्नेहरू उठेरै सबै छिचिमिरा रोडतिर निक्लिसके।
होइन, जाडो छ गाइजहरू। अनि अँधेरा यसरी बसिरहेन अनि चोरी चकारी गर्छन् गाइजहरू, क्यामेरा लुकाउनु पर्छ। यहाँ त एकदम डेन्जर मान्छे। उता गल्लीतिर कोही छैन, पुरै मान्छे छन्, पठाउ पनि पाइन्छ यहाँ। माछा पोखरी बालाजु जाने यता बसपारा होइन कता कता। त्यो साग कसरी हो?
साग 25,
लसुन नि हो, ठिक छ ठिक छ ठिक छ।
50।
ल गाडी यसरी आउँछ गाइजहरू, तरकारीको गाडी यसरी आउँछ। म यहाँभित्र पस्छु होइन। आजकल चाहिँ राम्रो तरकारी आउँदैन। कबड्डी तरकारी के छ क्या, राति सुत्न पर्दैन? साह्रो हेर यो बुढी रातभरि सुत्दैन गाइजहरू। यो आमामामा कति पैसा कमाउने हो, कति 1 बजी रातिदेखि उठेर रोटामा ड्युटी गरे गरे लु हेर्नु। ए कहाँ तरकारी कि कसरी टमाटर?
60 रुपियाँ दर्जन।
60 रुपियाँ। अब रातभरि सुत्दैन ए नि, यस्तै हो। फेरि उहाँ तल लगेर बेच्छ, यति बेच्यो आफै बोकेर लाने। कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ? मान्छे व्यापारी के किन्न आयो भने कस्टमर आयो भने खुसी लाग्छ, न त त्यस्तै हो होइन। यहाँ गरेर फाइनली गाइजहरू म चाहिँ माछा पोखरी आइसकेको छु है। माछा पोखरीमा चाहिँ यस्तो छ, पुलिसको गाडी पनि बसिरहेको छ। यहाँ चाहिँ राति जे पनि हुनसक्छ नि त, त्यही भएर पुलिस दाईहरू पुरै निदाएर बसिराख्नु भएको छ। अब म चाहिँ टमाटर किन्छु। हला दाई, टमाटर कसरी हो?
ल ल ल, एकदम मिलाइदिएर ढक्क 300, ढक्क 300।
दादा एक ढोक लगाएर कहिले खाने हो र? सानो खालको टमाटर चाहियो क्या,
सानो खालको यो यही सानो खालको यही।
कसरी हो?
यो 50मा।
50 भन्ने। अनि दाजै ए पाक्छ त। म चाहिँ आइसकेँ गाइजहरू। यहाँ दाइले खालि टमाटर मात्रै बेच्छ, खालि टमाटर, सुत्न नि पर्दैन दाजै, 40ले आइहाल्छ। 50 भन्ने हो गाइजहरू। दाइले मलाई 40मै दिनुहुन्छ होइन, नत्र म भिडियो भाइरल गराइदिन्छु भन्ने कुरा छ है गाइजहरू। त्यो दाइको
भाइरल त अस्ति भरे पहिला पनि भाइरल।
यो माछा पोखरीको दाइहरू पुरै भाइरल, राति नै सुत्दैन ए गर्दै, राति नै सुत्दैन।
पुरै मिठो मिठो ताजा ताजा खुवाइरहेको आफन्तहरूलाई।
राति उठ्यो
यो मिठो हुँदैन क्या यो टमाटर, टमाटर होइन यो, टमाटर होइन है।
मिठो यो टनेला चितवनको टनेला।
टमाटर पनि किनिसकेँ यहाँ चाहिँ। यो टमाटरवाला दाई राति सुतिन्न दाई, उतापट्टि हेर्नु न, म टमाटर चोर्छु एकछिन।
अब यही भिडियो गर्दै अब 30 रुपियाँ घटाइदियो अब।
तपाईँलाई मारमा पऱ्यो होइन, तपाईँ एकछिन घुम्न जानु भनेर म आधी टमाटर चाहिँ घर पुर्याएर आउँछु भनेको, दाईले मान्दै मान्दैन भनेको। चियावाली दिदीले अल्मलाइदिनु न, म टमाटर एक बोरा घर पुर्याएर आउँछु।
मेरो कान्छी हो यो।
तपाईँ कान्छी कान्छी बुढी जे पायो त्यही बोले। ल म चाहिँ गएँ गाइजहरू, यस्तो तरकारी किनिसकेको छु। अब यहाँबाट हिँड्छु साथीहरू। अहिले चाहिँ 4:30 5 बज्न लागिसक्यो। यस्तो छ माछा पोखरीको अवस्था चाहिँ है। अब म चाहिँ हिँड्दै हिँड्दै जान्छु। तरकारी पनि अहिले चाहिँ एकदमै महँगो भएको छ, पहिला चाहिँ सस्तो थियो होइन, अहिले चाहिँ खोइ के किन हो धेरै महँगो भइरहेछ। हेर्नु न लहरेको, हेर्नु न त्यहाँ मान्छेहरू बिहान बिहान लहरिरहेको गाइजहरू। यो चोर्न गएको अरे। ओहो, राति लुट्न खोज्दा चाहिँ यो मान्छेलाई चाहिँ ऊ समाएर गाडीमा हालियो। दुईवटा केटीहरू मात्रै रहेछन् होइन, चोर्न लागेको थियो। यो अघि लडेको थियो नि गाइजहरू, यो यिनीहरू देख्नुभयो, यसलाई यहाँ गाडीमा हालिसक्यो, देख्नुभयो पुलिस। दुईवटा केटी आउँदा चाहिँ त्यो केटाले पछ्याइदियो के, अनि पछ्याउँदाखेरि चाहिँ च्याप्प समाएर मान्छेका छेउमा छातीमा हानेर पुलिसलाई बुझाइ केटीले। यत्तिको आँट हुनपर्छ गाइजहरू, मान्छे गर्ने। मलाई नि पछ्याएको थियो अस्ति, अनि मैले चाहिँ फर्केर एक्सन लिएपछि भागेँ। अहिले नि त्यो बहिनीलाई त्यसरी समाई पछ्याएछन् दुईवटा केटीलाई केटाहरूले, अनि त्यसलाई त कडा झ्याप बनाइहाल्यो। कडा रहेछ केटी चाहिँ, एकदम कडा रहेछ होइन।
कडा हुनुपर्छ गाइजहरू, नत्र फेरि काम छैन। बिहान बिहान लटार पऱ्यो। म चाहिँ घर फर्किँदैछु साथीहरू होइन, तरकारी किनेर पनि काँधै दुख्यो भने यता सुनसान छ, यता झ्याङ झ्याङ झुङ झुङ गाडी भन्दा चाहिँ मलाई यही राम्रो लाग्छ गाइजहरू होइन, सुनसान राम्रो लाग्छ, अलिक डर हुन्छ। देख्नुभयो नि अघि मान्छे चाहिँ कति ह्यान्डसम है, अनि केटीको पछि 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 लागेपछि हुन्छ त। अनि कोही पनि नहुँदा चाहिँ केटी चुप लाएर सुई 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 हिँडेछ, कता जानु लाग्यो। अनि जब अनि मान्छेको भिड आयो अनि अलिक पुलिस आयो, त्यसका छातीमा समाएर दनक दिएर पुलिसलाई बुझायो। अनि डराउनु हुन्न गाइजहरू, कतिपय डराएर नि मान्छेले लुटपाट गर्छन्। त्यो बहिनी चाहिँ आँट भएको रहेछ म जस्तै, दनक दिएर पुलिसलाई बुझाएपछि अब गयो फोहोर। हेर्नु न यहाँ कौवा चोरी लाग्ने ठाउँ अनि ट्यापेहरू हुने ठाउँ चाहिँ अब मैले कटिसकेँ है। अब चाहिँ हाम्रो एरिया आउन लाग्यो, म बसेको ठाउँ एरिया आउन लागिसक्यो, डर हुन्न होइन। यतातिर चाहिँ डर हुन्छ गाईमा, यसरी देखाउँछ मोटरहरू चलिरहेको छ पऱ्यो, दौडिरहेको छ साथीहरू, घर नुहाएर अनि फेरि लगाइदिनु पर्ने त फेरि हुन्छ र गाइजहरू। म चाहिँ अब थाप्लामा बोक्छु होइन, मेरो काँध दुख्यो गाइजहरू, मलाई गाह्रो पनि छ, एकदमै गाह्रो भइहाल्यो। माछा नि थाप्लोमा बोक्छु होइन। ल सजिलो भयो नि त, यसरी सुशीला यसो गर्नुपर्छ क्या। कति सिरिरा हावा चल्यो गाइजहरू, यस्तो आनन्द ब्रह्म मुहुर्तमा हिँड्दा के थाहा जब जब निधार पऱ्यो यसरी हिँड्दामा कति आनन्द भनेर। दामी मिठो हावा चल्यो होइन, सिरिरी परेर अनि सुनसान छ। यो बेला एउटा गीत गाउन मन लाग्छ गाइजहरू, यो बेला कस्तो गीत गाउँदा ठिक होला मलाई भनिदिनु त। हे चिसो हावा सरर भनेर गाउनुपर्छ कि कसो हो गाइजहरू। मान्छेहरू पुरै मन्दिरमा गइरहेछन्, अब आफू त हुँदैन फेरि होइन गाइजहरू। यो मन्दिर हो। धौलागिरी हावा चल्यो सिरिरी सिरिरी हाम्रो गाउँको बाजेको पसलै खुलिसक्यो, आगो बालेर। आ बाजे के छ खबर? हाम्रो गाउँको बाजे राति नै सुत्नुहुन्न क्या यहाँ गाइजहरू। कति तपाईँको भन्दा छिटो पसल खोलेर। दुध छ, दुध लैजाऊँ न, म यहाँ दुध पनि लिएर जान्छु गाइजहरू। छिटो छिटो बाजे कति पढा लिएर राति त अब कत्रो दिनु त बाजे अब बिहान
नेपालमा सबभन्दा ठुलो यही हो।
हो बाजे छिटो दुध त फाट्दैन नि बाजे।
तिमीले त फाट्यो भने मलाई ल्याइदिनु, म 800 दिन्छु।
ए मेरो गाडी
फाट्दैन नि, पुग्दैन।
रुगा लागेको बेला बिहानै आइसक्रिम खाँदा के होला बाजे? रुगा लागेका बेला बिहानै आइसक्रिम खायो भने के होला?
चट्टै बिर्स्यो हुन्छ।
बाजे नि के अर्ती दिइहाल त्यो आगो फुकेर। त्यो बाजेलाई यो मर्नेलाई कति पैसा कमाएको लिएर के जाने हो र, रित्तै जाने हो बाजे।
हाँसो उठ्यो। हो, जस्तो आयो त्यस्तै जाने।
अनि कति पैसा कमाउनु, कति कमाउनु,
कसले कमाएर पैसा
कति भयो खोइ पैसा?
कति भयो हेरेर गनाएको
200, 300, 450 भयो,
450 भएपछि त्यो 500को नोट दिएपछि 1050।
500 दिन्छ। अनि तपाईँको यो पैसा राख्ने ठाउँ कहाँ छ बाजे भन्नुहोस्,
पैसै छैन नि त, भावा राखेको छ भने।
म चोर्न आउँछु पैसा।
ल त्यत्रो त्यो सामान बिहानै कहाँबाट बोकेर
बाजे कति कमाएको यो चोरेर ल्याएको बाजे, चोर्न गएको राति राति गाइजहरू म गएको बाजे हो भाइ।
कहाँ पऱ्यो?
बिहान बिहान यहाँ कसैको पसल खुले होइन, बाजे मात्रै हेर्नु न, हाम्रो गाउँको बाजे हो। हेर्नु यहाँनिर यसो अँधेरामा सबै सुनसान चाहिँ बाजे पसल खोलेर 4:30 बजी बसिरहेको बजारमा होइन। लक्षणको बाजे कोही उठ्दैनन् लु यस्तो अँध्यारो गाइजहरू, त्यही भएर यसरी राति हिँड्दा पनि बाइकले हानिदिन्छ, मातेर आएको हुन्छन् त्यो डिस्को डान्सबाट। अनि उनीहरूले सिधा ल्यायो भने आफू यस्तै कोल्टिनुपर्छ, नत्र मारिदिन्छन् गाइजहरू। जिन्दगी फेरि फेरि आउँदैन। ल यो चाहिँ मेरो बस्तीको गाइज है, आइसक्न लागिसक्यो, बत्ती बलिरहेको छ, सिसी क्यामेरा पनि छ यहाँ, चोरी चकारी गऱ्यो भनेदेखि। म चाहिँ आइपुग्नु लागिसकेँ। यता बाटो छ, मेरो घरमा बत्ती बलिरहेको गाइजहरू, होइन बत्ती बलिरहेको छ। यसरी सरर म चाहिँ आइसकेँ है, घरमा आइसकेँ तरकारी किनेर पनि। यो तरकारी अलिकति यत्रो के के ल्याएँ यहाँ हेर्नु। यहाँनिर यो होइन खोर्सानी पनि लडो गाइज, यहाँ के के हो के के धेरै छ। अब म नुहाउँछु ल, अब नुहाउँछु गाइज, ढिला भइसक्यो मलाई। अनि म चाहिँ बिहानै तरकारी बजार, बिहान भन्दा पनि राति राति तरकारी बजार गएर आएर है, अनि नुहाइधुवाइ गरेर सबै काम गरेर खाना बनाएर खाएर आराम गरेर फेरि पनि हजुरहरूसँग उपस्थित भइसकेको छु। हेर्नु न पानी परेर गाइजहरू काठमाडौँतिर त हरी बनाएको छ। अनि तपाईँहरूकोतिर मौसम कस्तो छ है? हाम्रोतिर चाहिँ पानी परी परी छ भने हिजोदेखिको, हिजो त झन् कस्तो पानी परेको थियो, चोटेङ हानेर बाफ्रे बाफ्रे। कता कतातिर त जस्ता आएर मान्छेको घरमा पुरै पोखरी समुद्र बनेको छ, तर हाम्रो समुद्र चाहिँ बनेको छैन गाइजहरू होइन। पानी चाहिँ परिरहिरह, अघि चाहिँ ठुलै परेको थियो। हेर्नुहोस् न भुइँ पुरै हिलै हिलो छ होइन, आकाशमा यस्तो छ, त्यहाँ घरै घरले छेकेको छ, आकाश पनि देखिन्न है गाइजहरू होइन। यत्र बडा बडा घर छन् अनि सूर्यनारायणलाई त छेक्छ, आकाशै छेक्छ यो घरहरूले। मान्छेहरूसँग पैसा धेरै भएर बडा बडा घर बनाएको गाइजहरू होइन। अब म चाहिँ खाजा बनाउँछु, खाजा खान्छु कि साथीहरू, यताउति गऱ्यो खानैमा ध्यान जाने भनेको किन भोक लाग्छ फेरि जाडो मौसममा होइन। तातो तातो चाउचाउ तातो तातो खानुपर्छ कि साथीहरू, भनेको के हो बेसरी जा अनि होइन साथीहरू। चाउचाउ धेरै बनाएछु, आँखा पनि धेरै ठुला छन् हो गाइजहरू, धेरै बनाएछु, बाबुले खान्छ, म थोरै खान्छु होइन। धेरै खाएपछि निन्द्रा लाग्छ कि गाइजहरू, अनि फेरि लाइभमा बस्नुपर्छ होइन। मेरो चाहिँ वाच टाइम नपुगेर लाइभमा बसेको बसेको छु गाइजहरू, सन्चै छैन। अनि वाच टाइमै पुगेको छैन, लाइभमा बस्नुपर्छ। धेरै खानु नहुन्छ, थोरै खानुपर्छ गाइजहरू। पिरो चाउचाउ हो। अब यसलाई खोर्सानी नै हाल्छु क्या एउटा। धौलागिरीमा हावा चल्यो सिरिरी। अचार पनि छ बिहानको होइन, थोरै अचार पनि हाल्छु गाइजहरू होइन साथीहरू। अब जगमा पानी पनि लैजान्छु, जग पनि हराउँछ घरिघरि त, जगै छैन ल। धौलागिरीमा हावा चल्यो। मौसममा चाहिँ तातो तातो चाउचाउ खानुपर्छ साथीहरू होइन। म चाहिँ खाएँ ल। अकबरे चाउचाउ होइन, खतरा मिठो। लाइभमा बस्नुपर्छ, धेरै पनि खानु हुँदैन, निन्द्रा लाग्छ गाइजहरू। थोरै धेरै अनि यत्रो धेरै खायो।
कहिलेकाहीँ चाहिँ धेरै खाना रुच्छ कि गाइजहरू, खाएर बिरामी हुन्छ। तपाईँहरूलाई रुच्छ रुच्दैन, म चाहिँ खाएर बिरामी हुन्छु है। जब धेरै खाना खाएर रुच्यो अनि गयो।